निर्वाचन नजिक आइसकेको छ। यसभन्दा अगाडि तपाईँहरूले धेरै उम्मेदवारलाई जिताएर पनि पठाउनु भयो। अब यसपालि पनि उम्मेदवारहरू मत माग्न त आइ नै हाल्नु भएको छ। उहाँहरूबाट तपाईँहरूको अपेक्षा चाहिँ के छ, के अपेक्षा गर्नुभएको छ?
यस्तो छ, अब पुरानो नराम्रो भन्न त मिल्दैन, त्यो भन्दा साथ धेरै कुराहरू आउँछन्। नयाँ नराम्रो भन्न नि मिल्दैन, तर नयाँको एउटा यिनको ऊ हुन्छ नि योजनाहरू, योजना पुरानैकै छ। के छ भने विश्वमा हुनमा फेरि त्यो तर्फ जाँदा अर्कैतर्फ आउला। विश्वमा विकसित देश भनेका 10वटा छन्, 10 मध्येमा 7वटामा राजा छ। हामीले राजा फाल्दा केही पायौँ, हामीले फालेको राजा चोर देश चोर हामीले भनेको, हामीले फालियो, हामीले केही पाइएन, देश बेचियो हामीले। हामी विदेश जाँदाखेरि हाम्रो कत्रो शान थियो, नेपाली गोर्खाली भएपछि कति शान थियो, नेपालीले कति मान्थे। अहिले हाम्रा राष्ट्रपति नेपालका प्रधानमन्त्री जाँदाखेरि एउटा सचिव पनि भेट्न आउँदैन। यो दुःखको कुरो यही छ मलाई पहिलो नम्बर। दोस्रो नम्बरमा विश्वमा आफ्नो आफ्नो पहिचान भएका देश छन् धर्मका। विश्वका हिन्दूहरूको एकमात्र देश थियो हिन्दू राष्ट्र नेपाल। अब हामी त यहीँ जन्मेका पनि, यहीँ बसेका पनि, यहीँ हुर्केका पनि, हामीलाई केही छैन। तर विदेशबाट हिन्दू भाग भन्ने कहाँ जान्छन् तिनीहरू? एउटा हिन्दू देश थियो, त्यो सकियो। अहिले नयाँ पार्टीले पनि हिन्दू राष्ट्र कायम र संवैधानिक राजतन्त्र अनि संहिता नि काम छैन। हेर्नु, संहिता पाल्न सकिँदैन, संहिता खारिज गरेर आउँछन् भने नयाँ पार्टी पनि ठिक छ। जुन पार्टीले त्यो नीति ल्याउँछ त्यो पार्टी एकदम मलाई मनपर्छ। जनताहरूले त नेताहरूलाई त अब अहिलेको नेता जाने भनेको विकासको लागि होइन, विधान बनाउन जाने नेताहरू हो। छर्न त भरमा छरेका छन्, मैले तँलाई यहाँ पुल बनाइदिन्छु, तँलाई बाटो बनाइदिन्छु। खास यिनीहरू जाने भनेको विकासको लागि होइन, यिनीहरू विकासको योजना लिन जाने हो, उहाँ नीति बनाउन जाने यिनीहरू। यहाँ हामीलाई गाउँमा ल्याएर विकास यिनले दिने होइन, स्थानीयले दिने हो। हाम्रो स्थानीय जुन चुनाव हुन्छ तिनले बल्ल विकास लगेर जाने, यो चाहियो माग गरेर जाने हुन्। र गाउँमा मलाई त के चाहिएको छ भने पहिलो नम्बरमा गरिबको र धनीको एउटा सिस्टम होस्, त्यो नीति चाहियो। दोस्रो नम्बरमा शिक्षा स्वास्थ्य निःशुल्क होस्। त्यो निःशुल्क हुनलाई केही गाह्रो छैन। विदेशमा जस्तो सिस्टम ल्याउने भने यहाँ हामी नेपालको एक वर्षमा नेपाल बन्छ। धनीको र गरिबको एउटै न्याय होस्,